अनुसार चाहिँ हरेक बुझ्यो होइन। पहिला त अब ठिकै जस्तो लाग्थ्यो र मोबाइलमा मात्रै बस्ने क्या, खालि टिकटक भनौँ के भनौँ, नानीहरूलाई भात पकाएर पनि नदिने, बिहान 9 बजीसम्म सुत्ने, बेलुका 1 बजीसम्म मोबाइल चलाउने। म काम गरेर आउँथेँ, ऊ मोबाइल मात्रै चलाउँथ्यो, अब आफ्नो गलेको हुन्थ्यो, म सुतिहाल्थेँ। नानी हुँदै गएपछि अब नानीलाई उयो खुवाउनु पर्ने, दुध खुवाउनु पर्ने, के खुवाउनु पर्ने भन्थ्यो, उतैपट्टि फर्किने नानीतिरै, नानी पनि थियो सानो। यो चाहिँ दुईजनाकै सल्लाहमा ऊ मानेको पनि थिएन। हुँदा हुँदै बल्ल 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 बसेको थियो। त्यसमा दबाई पनि खुवायो,
नानी झार्नको लागि, पाल्नको लागि।
दबाई खाएको थियो, खाएर 3 महिना नानीको हुँदाखेरि दबाई खाएको थियो, गएन।
ला गएन।
र 7 महिनामा नानी जन्मेको, त्यही भएर रोगी नानी जन्मेको छ।
ला ला भनेपछि त्यो दबाई खुवाउँदै गर्दाखेरि तपाईँको सल्लाह अनुसारले या त तपाईँ काममा जानुभएको टाइममा ला कसरी थाहा पाउनु पर्ने?
काममा गएको बेला अघि खाइसकेको रहेछ। बेलुका भुँडी दुखो के भयो भन्दाखेरि दबाई खाएको भन्थ्यो,
किन भन्दाखेरि 3 महिनाको बच्चा फाल्नलाई, त त्यो 3 महिनाको बच्चा फाल्नलाई दबाई खाएको 7 महिनामा जन्मिदियो।
फ्याल्नको लागि। मसँग आउनुभन्दा अगाडि पनि अब बिहे गरेर ल्याइसकेपछि थाहा भएको 2 महिनातिर दमाईसँग गएको थियो अरे।
अनि त्यो कुरा थाहा पाउनु भएन
अगाडि थाहा पाएन, लास्टमा कुरा जाँदै कुरा जाँदै गाउँको मान्छेसँग सुनेर अनि झगडा पनि भएको थियो एकपल्ट।
जुन श्रीमती हुनुभन्दा पहिले। त्यसो हुँदा हुँदै किन स्वीकार गर्नुभयो त?
श्रीमती हुनुभन्दा अगाडि ल्याइसकेपछि
ए अनि 2 महिनासम्म अनि सम्पर्कविहीन कसरी भयो त?
मसँग आउनुभन्दा अगाडि पनि भएको
ए अनि त्यतिखेर चाहिँ तपाईँको फोन संवाद त हुन्थ्यो होला नि त।
थिएन। त्यसपछि 2-3 वर्ष पछाडिको कुरा हो त्यो भनेको।
ए
अन्त भनेको 4 वर्ष पछाडिदेखि अलिकति अलिअलि अलिअलि अर्कै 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 यहाँ आएदेखि भनौँ न दमकमा यहाँ आएदेखि त्यस्तो भयो। अनि त्यतिखेर त अब सुतेपछि त कसरी गोचाउने उठाउने त, त्यो त्यस्तो गर्ने, त्यसपछि मोबाइल चलाउन थाल्ने अनि बस्ने, त्यो कुरा थियो सर।
ए
गरेको सुत्ने। अनि बिहान पनि पल्लो रुमको उल्लो रुमको बहिनीहरूले खानासाना त नानीहरू सानो स्कुल जानलाई खाना मागिदिन्थ्यो अनि दिने गर्थ्यो।
ए अनि त्यसरी गर्दै गर्दाखेरि अनि अलिकति तपाईँले टाइट गर्नु भएन?
अब हातै हाल्न म त्यसरी अब सिधा मान्छे, मलाई त्यस्तो आउँदैन पनि थियो। आफ्नो काम हुन्थ्यो, काममा बिहान उठ्यो 6 बजेदेखि हुन्थ्यो, हामीलाई फोन आउँदा कुदिहाल्नुपर्छ। अनि त्यो वास Duty भनेर कुदिहाल्नु पर्थ्यो, पैसा पनि चाहिन्छ, नानी पढ्छ यताउता भन्ने कुरा हुन्थ्यो मनमा।
आफ्नो ड्युटी is duty.
त्यस्तो सोचिएन छैन होला भन्ने हुन्थ्यो। अब एक्कासी अब
तपाईँसँग सँगै सुत्दाखेरि तपाईँसँग जीवनको कुराहरू, अब आगामी दिनहरूमा कसरी अगाडि जाने, बालबच्चा कसरी पाल्ने, अनि आफू आफैले कसरी चाहिँ जीवनलाई अगाडि लाने भन्ने कुराहरू सल्लाह हुन्थ्यो हुँदैन थियो?
विदेश मात्रै जानु भन्थ्यो, विदेशी त्यति जति पैसा कमाउने विदेश मात्रै जानु भन्थ्यो, खालि विदेश जानु गइहाल भन्थ्यो, विदेश मात्रै गइहाल गइहाल भन्थ्यो।
जति गरे पनि विदेश चलिजा,
अनि लन तल जान्छु भनेर त्यस्तो काम गरेँ, पेसेवर यताउता भयो मेरो काम।
श्रीमतीको लागि विदेश जाँदै हुनुहुन्छ तपाईँ, एउटा युवा
न मन थिएन मलाई, म 40,000 45,000 यहीँ कमाउँथेँ, यहीँ कमाउँथ्यो,
खाडीमा कमाउने पैसा यहीँ कमाइराख्नु भएको छ, श्रीमतीले जसरी विदेश चल,
विदेश चल भन्थ्यो, त्यति चाहिँ भन्थ्यो जहिले पनि।
त्यतिखेर अलिकति शङ्का लागेन मेरो श्रीमतीले के भन्नु खोजेको, के गर्नु खोजेको?
होइन अब यहाँको पैसा बचेन कि होला कि बा, उहाँ गएपछि महिनामा आउँछ मुस्टा आउँछ, केही हुन्छ कि भनेर सोचेको होला जस्तो लाग्थ्यो मनमा।
तपाईँहरूको सामाजिक सञ्जाल टिकटक फेसबुक चलाउने क्रममा तपाईँको मोबाइल भिन्नै उहाँको मोबाइल भिन्नै थियो?
हजुर
घरिघरि एक अर्कामा मोबाइल चेक गरागर हुन्थ्यो या हुँदैन?
चेक गर्थेँ, त्यो मान्छेको चाहिँ फोटो देख्थेँ म टिकटकमा, जेमा पनि नम्बरहरू देख्थेँ, यो त त्यत्तिकै आएको, फेसबुकमा त्यत्तिकै फेसबुकमा देख्थेँ, त्यत्तिकै आएको, यो उसको मान्छे मसँग छ, यो फ्रेन्ड छ, अनि त्यही भएर आएको भन्थ्यो।
तपाईँ मख
म खै आएको होला भने केही पनि भन्ने मैले त्यति हो।
त्यति साह्रो सिधा पनि किन हुनुभयो त?
मायाले होला नि, अब के चाहिँ गर्नु अहिले भन्दाखेरि मायाले गर्दा।
आज त्यो मायाले गर्दा दूर दूर रोइरहेछ। के भन्नुहुन्छ तपाईँको श्रीमतीले पर दिलमा बसेर हेरिराख्नु भएको छ?
अब के भन्नु, जानी गइहाली, अब गर्ने मेरो के कति लगेको छ ल्याउने होइन, मिलाउने, डिभोर्स पेपरमा डिभोर्स गर्ने, अब त्यति हो। अब मेरो ऋण जे जति छ त्यसको लानेले बोक्नु पर्यो,
तपाईँको जारले।
बोक्नु पर्यो, त्यति हो मेरो कुराहरू।
अनि अस्ति पनि कहिले के भएको थियो भने अघि अफ क्यामेरामा सोध्दै हुनुहुन्थ्यो नि,
तिहारमा त्यही केटासँग भेटेको उसकै भाइले थियो।
रङ्गे हात भेटेको
रङ्गे हात रातभरि त्यही केटासँग सुतेको तिहारमा भैली खेल्न जाँदाखेरि।
एउटै बिस्तारामा, अनि किन स्वीकार गर्नुभयो त त्यो?
त्यतिखेर 3 महिनाको नानी थियो, कता फ्याल्ने मैले अब, रोगी नानी।
ए 3 महिनाको काखे बच्चा थियो,
उसकै रुममा त्यो केटाको रुममा गएको।
त्यो काखे बच्चा लिएर अनि तपाईँ कहाँ हुनुहुन्थ्यो?
म त भैली खेल्न गएको, आफ्नो रुममा सुतेको थिएँ नि।
अनि श्रीमान श्रीमतीसँगै जानु पर्थ्यो नि त, अनि किन भिन्न भिन्नै जानुभयो त?
अब अनि आइमे आइमे हिँड्ने ठाउँमा कसरी हिँड्नु म चाहिँ भन्ने कुरा हुँदैन।
ए भने आइमे आइमे गएको, आइमे आइमे गएँ भनेर अर्कै पुरुषसँग सुत्दिएको हो, यसरी बुझ्यो। तपाईँले यसरी आक्षेप लाउँदै गर्दाखेरि भोलि गएर तपाईँको श्रीमती सम्पर्कमा आएर उहाँ सबै सरासरी आक्षेप हो भन्नु भने तपाईँ के भन्नुहुन्छ?
अब भएकै कुरालाई के भन्नु त, त्यतिखेर पनि झगडा भएको, त्यो अर्को रुम सरेर आएको कारण यहाँ त्यही भएर हो।
अब त्यही त भन्नु भने काम गरेन त्यो गरेन भने उसको बाबुआमा पनि आएको, यो म तेरो बुढाभन्दा चाहिँ खाते हो यो केटा, तँसँग नजा, बरुभन्दा हिँड माइत कि त यहीसँग बस भनेर मलाई जिम्मा लगाएर गएको थियो त्यसको बाबुआमा।
बाबुआमाले
बाबुआमा खुदै आएर त्यतिखेर
त्यतिखेर श्रीमतीले के भन्नु, म अर्कै केटासँग सुतेको होइन, सुतेको हो के भन्थ्यो उहाँले?
हो भन्थ्यो। त्यतिखेर मैले पुलिसमा गएर पनि लेखाएको थिएँ।
ए हो भन्दाखेरि तपाईँले राख्ने महामूर्ख हो तपाईँ, फेरि किन चाहिँ राख्नुभयो भने?
मूर्ख किन मूर्ख भएँ म, नानीको माया लाग्यो मलाई। त्यो के भनौँ भने त्यो केटी र केटा लिएर आइज भनौँ, अब यहाँ गाउँमा मान्छे भेला भइसक्यो, कता त्यो केटी र केटा लानु मैले चाहिँ अब होस् न त, अब एकचोटिलाई अब भएँ होस्, अब गल्ती भइगयो, अब यो कुरा छोडिदिउँ। उसको बाबाले पनि तँसँग चाहिँ नजा, यो त के हो, तेरो बुढा धेरै राम्रो, तँ त माको खाते, एकपल्ट बुढी पनि त्यसकी गइसकेकी हो, तँभन्दा कान्छो पनि हो, आफ्नै खाने ठेगान छैन त्यसको, के गर्छस् भनेर मसँग बसेँ। अनि बसेपछि के भने मलाई भन्दाखेरि रुम सरौँ, यहाँ मलाई मेरो बेइज्जत भयो, अनि यहाँले रुम सरौँ भनेर रुम त्यही दिन खोजेँ, रुम खोजेर अनि हप्ता दिनमा यहाँ आएको।
ए अँ अँ उल्टे अँ अँ ए अँ ए भनेपछि बेजोतमय कति सजिलो भनेको।
म यहाँ बस्दै बस्दिनँ, बस्छस् भने अर्को रुम खोज, नभए म माइत जान्छु भने।
अँ अँ ए अँ
अनि त्यो नानी त माइतमा त बाबाले जहिले हेर्न सक्दैनन् होइन, गर्नुपर्ने मैले जन्माएको नानी हो, मेरो नानी हो भन्ने खोजेँ।
सक्दैन। हो हो। बा कतै बाहिरको होइन अनुहार मिल्छ, हेर्नु भएन?
अनुहार त ठिकै छ
ए तपाईँकै हो, विश्वास छ नि बा? अब 3 महिनामै त्यसरी अर्काको बिस्तारमा सुत्ने मान्छेले बा अर्काको बोकेर आयो कि बा त्यही केटाको त होइन?
होइन, अब त्यो त हेर्दा यसो यसो हेर्दा त हो जस्तो लाग्छ।
ए हो जस्तै लाग्छ। अब 3 महिनाको हुँदै उसँग बिस्तारमा सुत्ने मान्छेको के भरोसा?
र अर्को कुरा म के भन्छु भने दुईटा नानी जन्माउने आइमै त्यो केटासँग जाने, त्यहीसँग बस्छ भने त्यसलाई के ग्यारेन्टी हो कि भन्नु त?
त्यो त हो एकदम, हो हो।
होइन होइन, के आशमा लगेको त्यसले? मलाई त धोका दिनेले, दुईटा नानीको आमाले बुढालाई धोका दिने, तँसँग चाहिँ के ग्यारेन्टीले बस्छ भने त्यसले लगेको होला होइन? हामी नै नभेटेको संसारमा होइन, अब के गर्छस् गरोस्। अब एक महिना पनि लाग्दैन जोत्न त खेतबारी अर्को
त्यस्तो खतरा छ।
गलिन्छ आइन्थ्यो। अब चाहियो चाहियो भन्दा त पुऱ्याएको थिएँ। के हुन्छ कसरी के हुन्छ तपाईँहरूले यति मलाई गरिदिनु पऱ्यो, मेरो भएभरको सबै लिएर गएको छ, मसँग खाने पैसा पनि छैन, के कसो गरेर हुन्छ यसलाई पत्ता लगाइदिनु पर्ने कोसिस गरिदिनु होइन, कहाँबाट, अनि के गर्ने, कानुनी कारवाहीमा जाने कि के गर्ने कि त्यस पछाडि गर्ने।
कसैको दर्शकबिन, उहाँले भनेको कुरा हामीले भिडियोको स्क्रिनमा फोटो राखेको छौँ नि, त्यो चुलबुली चुलबुली परेको अनुहार, अनि यसो हेर्दाखेरि राम्री चिटिक्क परे कि, तर बानी बेहोरा चाहिँ उहाँले सबै भनिसक्नुभयो। स्वीकार गरिसकेपछि अब म यहाँ यो एरियामा बस्दिनँ, मेरो इज्जत गयो, अर्को ठाउँमा जान्छु, सहजै भन्छ। त्यो कुराहरू पनि श्रीमानले स्वीकार गरेर मेरो जीवन सङ्गिनी हो, मैले लभ गरेर ल्याएको केटी हो, म अन्त्य राख्छु नि त भनेर ल्याउँछ। अनि त्यही ठाउँमा राखेर बिहान जुरुक्क 4 बजी उठेर ऊ काममा, श्रीमती 9 बजीसम्म सुत्नुहुन्छ, दिउँसो कहाँ पुग्छ श्रीमानले के थाहा होइन? तपाईँ काममा कहिले रवि कहिले पञ्चमी कहाँ पुग्नु भएको हुन्छ, श्रीमती दिउँसोभरि के भन्छ त्यसलाई, अब त्यति धेरै पनि नभनौँ होला।
कहिले कहाँ
र तपाईँहरूले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र यो तस्बिर तपाईँहरूले देख्नुभयो भने यो तस्बिरमा कहीँ कतै तपाईँहरूको घर आँगन छेउमा लुकेर बसेको छ भने हाम्रो भिडियोको स्क्रिनमा नम्बर दिएको छ, त्यो नम्बरमा फोन गरेर हामीलाई जानकारी दिनुहोला। अथवा तपाईँहरूलाई यहाँ पनि अप्ठ्यारो महसुस लाग्छ भने सिधै इलाका प्रहरी प्रशासन कार्यालयमा सम्पर्क गरेर उहाँसँग, उहाँको श्रीमानसँग एकचोटि सम्पर्कमा गराइदिनु होला, किनकि उहाँले विदेश जानको लागि 10-15 लाख पैसा पनि साथमा लिएर गएको छ भन्ने कुरा उहाँले अघिल्लो भिडियोमा भनिसक्नुभएको छ। समयको अन्त्यमा छौँ, तपाईँको श्रीमतीलाई के भन्नुहुन्छ?
मैले
कतै तपाईँले छोड्नुमा के लाग्छ अन्त्यमा भन्नु होला।
अब यो चाहिँ छोडेकै ठिक रहेछ, गई ठिक भयो होइन, अब जान त गइहालेँ, अब एकपल्ट आओस् सम्पर्कमा, अनि के गर्ने छलफल गर्ने पुलिसमा गएर होइन, हजुरको मार्फतबाट हजुरले जे गर्नुहुन्छ हजुरले गर्नुहुन्छ, उहाँ कानुनले पनि गर्दैन रहेछ, जोसँग पैसा छ उसले मात्रै गर्ने हो, हजुरहरूको चाहिँ धेरै हात हुन्छ, लामो हुन्छ, हजुरको सबैको गरिदिनु भएको छ उद्धारहरू अहिलेसम्म देख्दाखेरि, त्यही भएर हजुरहरूलाई कन्ट्याक्ट गरेर बोलाएको थिएँ। हजुरहरूलाई धन्यवाद, मेरो पनि यतिको सफल गरिदिनु होला यही भन्न चाहन्छु।
अन्त्यमा तपाईँको श्रीमती साथै तपाईँको श्रीमती लाने जार जुन एक रात सुताउने केटाको फोटोहरू हामी सामाजिक सञ्जालमा लगाउन अनुमति माग्दैछौँ, तपाईँ के भन्नुहुन्छ?
उहाँको लगाइदिनु, टिकटक पनि हालेको छ अस्ति बनाएर हजुरलाई दिएको छु मैले, त्यति लगाइदिनु होला, म त्यही भन्छु।
र परिआएको कुरा तपाईँ आगामी आफै बेहोर्नुहुन्छ।
आफै हजुर।
हस्, नमस्ते।